जय मसीह तपाईहरु सबैजनालाई। आजको यस भिडियोमा म तपाईहरु सबैजनालाई क्रिसमसको धेरै धेरै शुभकामना व्यक्त गर्दछु। हाम्रा मुक्तिदाता, हाम्रा उद्धारकर्ता प्रभु येशूको जन्मदिन, उहाँ परमेश्वरका पुत्र भएर मानिसको रूपमा यस संसारमा जन्मिनु भएको दिन, मानिसको पापलाई उठाई लैजानको निम्ति एउटा महान योजना र उद्देश्यका साथ यस संसारमा जन्मिनु भएको दिन आज क्रिसमस। येशू तपाईको जीवनमा, परिवारमा, तपाईको समाजमा जन्मिनु भएको होस्। येशूको जन्मको उद्देश्य तपाईको परिवार, तपाईको जीवन, तपाईको समाजमा, देशमा पुरा भएको होस्। येशू मानिसको पापलाई आफूमा लिएर बलिदान हुनको लागि जन्मिनु भएको हो र उहाँको उद्देश्य अनुसार उहाँ जन्मिनुभयो र आफ्नो जीवनकाल यस संसारमा 33.5 वर्षसम्म बिताउनुभयो। र वचन अनुसार नै योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भने वचन अनुसार नै उहाँ क्रुसमा टाँगिनुभयो अनि तेस्रो दिनमा बौरी उठ्नुभयो। 40 दिनसम्म यस संसारमा बास गर्नुभयो अनि त्यसपछि उहाँ स्वर्गमा उठाइ लैजानुभयो र पिताको दाहिने बाहुलीमा उहाँ विराजमान हुनुहुन्छ। र आज येशू जन्मेको दिन, क्रिसमसको दिन म तपाईहरु सबैजनालाई परमेश्वरबाटको प्रशस्त आशिषलाई म तपाईहरुको जीवनमा बोल्दछु। परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। येशूको प्रेम, उहाँको दया अनि उहाँको कृपा तपाई अनि मेरो जीवन, परिवार सबैको माझमा रहेको होस्। जसरी उहाँको वचनले भन्दछ, उहाँको आशिष जसरी पुस्तौँ पुस्तौँसम्म रहन्दछ अनि उहाँको श्राप पनि पुस्तौँ पुस्तौँसम्म रहन्दछ। तपाई अनि मलाई हाम्रो परिवारमा श्रापहरू नाश भएको होस्, किनकि येशू जन्मिनु भएको हो अनि उहाँको आशीर्वाद हामीहरूको पुस्तौँ पुस्तौँसम्म रहोस्। आमेन। परमेश्वरले प्रशस्त आशिष दिउन्।